अनि यो एमालेको ओली अनि जाने त्यो काङ्ग्रेसको गगन थापा बाख्रा चोर सबै रवि दाईको कपी गर्दै फलो गर्दा।
जताततै विरोधै विरोध, सामाजिक सञ्जाल हेर्नै भएन, टिकटक झनै हेर्न भएन, फेसबुक रिल हेर्नै भएन, कङ्ग्रेस एमालेको विरोधै विरोध। किन होला यस्तो विरोध गरेको? ओहो, कुनै दिन त केपी ओली हाय हाय पनि भनेकै हो उहाँले। दर्शकवृन्द, उहाँ म्याडमको कुरा सुन्नुहोस् है, के कुरा गर्नुभएको छ।
जति लापरवाही गर्न छ तिमी एमाले काङ्ग्रेसहरूले 84 सन् गर है, म्याट सबै म्याट। जनता पागल छैनन् नि, तिमीहरूलाई राम्रोसँग चिन्ने अवसर पाएका छन् जनताले। अहिलेको समयमा नि नेपालीले यसरी चिनो नि तिमी एमाले र काङ्ग्रेस माओवादीलाई। वाह, तिमीहरू सत्ताका भोगी हौ। जब 84 तिमीहरूको सत्ता खोसिन्छ नि, तिमीहरू त सत्तामा आउनेवालै छैनौ, तिमीहरू त सत्तामा पुग्दै पुग्दैनौ। यो ग्यारेन्टी छ लेखेर राखे एमाले र काङ्ग्रेस। तिमी माओवादी भन्दा पनि तल्लो लेभलमा जान्छौ 84 एमाले र काङ्ग्रेस। तिमीलाई जिताउने, तिमीलाई भोट हाल्ने, तिमीलाई समर्थन गर्ने हामी नै हो भन्दा तिमीहरूलाई हराउने पनि हामी नै हो। तर तिमीहरू धेरै जसो त तिमीहरू यसरी कुना पसेर मर्छौ नि। लुटेर खानेका दिन 84 पछि त सकिन्छन्। जिउँदा रहेका तिमीहरू खोरा जान्छौ, दुई चारजना तिमीहरू फुस्किन्छौ। जब मान्छे एकैचोटि तल खस्छ नि, कोही मान्छे बेहोस हुन्छ, होपलेस हुन्छ, कोही मान्छेले जाने दर्द बर्दाश्त गरेर सहेर बाँच्न सक्यो भने जेलमा जान्छ। 84मा यही हो, कति नै धम्की त्रास अनि चाहिँ तिमीहरूका ती डरलाग्दा खतरनाक जाने भाषण, नसा घाँटीका छिदाली छिदाली भाषण, जहाँ गएर भुके पनि तिमीहरू कुकुर नै हो 84 पछि। त्यो काङ्ग्रेसको छौडाहरू छ क्या एक दर्जन जति, एक दर्जन जति छ मै हुँ भनेर छाती पिट्ने। मान्नुपर्छ यार तिमीहरू जस्तो राजनीति गर्ने चोरहरूलाई त यार। तिमीहरू सकिन्छौ, तुरिन्छौ, तिमीहरू मासिन्छौ 84। हेलो एमाले काङ्ग्रेस माओवादीका झोलेहरू, 84सम्म नि हेर भुटेको चना खाएको, 84को चुनावमा नि तिमीहरूलाई हराउनलाई नि अहिलेदेखि बलियो भएर अनि यो भुटेको चनामा नि क्याल्सियम के के पाइन्छ अरे। खड्क प्रसाद ओलीका कुरा सुन्दा त यार त्यो मान्छे मेन्टल हो कि अथवा चाहिँ नि सोही मान्छे छ नेतृत्वमा जस्तो लाग्छ यार। शेरबहादुर देउबा त ऊ त सपनामा सधैँ सपना सुतेर हिँड्ने, सुतेर बोल्ने गर्ने घरिघरि। अनि यार यस्तो मान्छे यार कस्तो शर्म लाग्छ मलाई त त्यो नेतृत्वमा बसेको मान्छे देख्दाखेरि। देशको लागि राष्ट्रमा पुगेर मन्त्री हुने खालको मान्छे होइन क्या तिनीहरू, तर कसरी गयो त्यहाँसम्म? त्यहाँ भन्दा पनि अझै दिमाग नभएको जनता भएर त गयो नि है। नेपालको राजनीति हेर्दा हेर्दा यार चक्कर आउँछ यार, चक्कर आउँछ भाइ। छ्या, कस्तो पागलहरू छ यार नेतृत्वमा अहिले नि। एमाले र काङ्ग्रेसको त पुरा पागल, चोर पागलहरू। एउटाले झोले भनेको छ, त्यसको पुच्छरले सबैले झोले भनिदियो। मेन्टल चाहिँ नि अस्पतालमा भर्ना गर्नु पर्छ 84 पछि तिमी सबै झोलेलाई। ए आमा, अनि एउटा आइडियै रहन्छ यार अरूको आइडिया फलो गर्न थाल्ने। अनि यो एमालेको ओली अनि जाने त्यो काङ्ग्रेसको गगन थापा बाख्रा चोर सबै रवि दाईको कपी गर्दै फलो गर्दा रवि दाई बोलेका कुराहरू नि टिपेर बिचबिचमा मिसाएर बोल्न थालेको छ यार। सुन्नुहोस् त दाजुभाइ दिदीबहिनीहरू, एउटा आइडिया थाहा रहन्छ रवि लामिछानेलाई भिजन सोध्ने यार। रवि लामिछानेलाई भिजन सोध्ने तिमीहरूको नि औकात छैन। तिमी एमाले काङ्ग्रेसका जति पनि छौ नि रविको मोची हौ जुत्ता साफ गर्ने। रवि लामिछानेलाई हातमा दे त सत्ता, रवि लामिछानेले एक वर्षमा के के परिवर्तन गरिदिन्छ थाहा पाउँछस् के है रवि लामिछाने। त्यही भएर तिमीहरूले आजसम्म लुट्यौ केही गरेनौ। रवि लामिछाने आयो 4 महिनामा हेरौ नि तिमीहरूले रवि लामिछानेको काम, डरायौ तिमीहरू, किनभने यसले यही तले काम गर्दै जाने त हामी सिद्धिन्छौँ, हाम्रो ठाउँ सिद्धिन्छ, हाम्रो सबै कुरा सिद्धिन्छ, हामी त जेलमा अनि यास आरामसित बसेर खाएको लुटेर खाएको जिन्दगी भनेर रवि लामिछानेलाई त्यहाँबाट चाहिँ खोरा लगाएनौ। बेकुब छ यो नेपाली जनता। आहा, इमान्दारीको काम गरेर रोटी इमान्दारीको खाएको छ क्या।
दर्शकवृन्द, उहाँ स्वतन्त्र महिला, स्वतन्त्र म्याडम रवि समर्थकको कुरा कस्तो लाग्यो? मन पर्यो भने मात्र लाइक गरिदिनुहोस् होला है। उहाँले टिकटकमा राख्नुभएको थियो, मैले हल्का मिक्सिङ गरेर अपलोड गरेको मात्र है।